च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा भगवान शिवभित्रको रहस्यमय कुरा के के हुन् त भन्ने कुराको जानकारी दिइनेछ। दर्शकवृन्द, भगवान शिव हिन्दू धर्मका प्रमुख देवताहरू मध्येका एक हुन्। भगवानका तीन रूपहरू मध्येको एक शिवलाई विनाशकर्ताका रूपले चिनिन्छ। हिन्दू धर्मका विभिन्न सम्प्रदायमध्ये शैव सम्प्रदायका अनुयायीहरू शिवलाई आफ्नो प्रमुख देवता मान्छन् र त्यसै अनुसार उनलाई महादेव, परमेश्वर आदि नामले सम्बोधन गर्छन्। शिवलाई प्रायजसो शिवलिङ्गको रूपमा पूजा गर्ने गरिन्छ। भगवान शिव हिन्दू धर्मको प्रमुख देवताहरूमध्येका एक ईश्वरको रूप हो। वेदमा भगवान शिवलाई रुद्र नामले चिनिन्छ। भगवान शिव व्यक्तिको चेतनाको अन्तर्यामी हुन्। यिनको अर्धाङ्गिनी तथा शक्तिको नाम पार्वती हो। यिनका दुईवटा पुत्रहरू छन्, जसमा एक स्कन्द र अर्को गणेश हुन्। हिन्दू मान्यता अनुसार ब्रह्माजी यो संसारका सृष्टिकर्ता हुन् भने भगवान विष्णु यो संसारको पालनकर्ता र भगवान शिव यो संसारका संहारकर्ता हुन्। भगवान शिवले छाडेमा यो संसारमा देह अथवा शव मात्र रहन्छ। देहमा ब्रह्माको स्थान शिरमा छ, विष्णुको स्थान हृदय अथवा शरीरको मध्यभागमा छ र शिवको स्थान कम्मरभन्दा तलको भागमा रहन्छ। त्यसैले भगवान शिवलाई शिवलिङ्गको रूपमा पूजा गरिन्छ। भगवान शिव तस्बिरहरूमा योगीको रूपमा देखिन्छन् र उनको पूजा लिङ्गको रूपमा गरिन्छ। भगवान शिवलाई संहारको देवता भनिन्छ। भगवान शिव सौम्य आकृति एवं रुद्र रूप दुवैको लागि विख्यात छन्। अन्य देवताहरूभन्दा शिवलाई भिन्न मानिएको छ। सृष्टिको उत्पाद, स्थिति एवं संहारको अधिपति भगवान शिव हुन्। त्रिदेवहरूमा भगवान शिव संहारको देवता मानिन्छन्। शिव अनादि तथा सृष्टि प्रक्रियाको आदि स्रोत हुन् र यिनी काल महाकाल नै ज्योतिष शास्त्रका आधार हुन्। शिवको अर्थ यद्यपि कल्याणकारी मानिएको छ, तर उनले सधैँ लय एवं प्रलय दुवैलाई आफ्नो अधीनमा राख्ने गरेका छन्। भगवान शिव देवताका पनि देवता भएकोले उनलाई महादेव भनिन्छ भने ईश्वरका पनि ईश्वर भएकोले उनलाई महेश्वर भनेर चिनिन्छ। भगवान शिवको अनेक नाम छन्। शङ्कर, भोलेनाथ, महादेव, आदिनाथ यस्ता थुप्रै नामले भगवान शिवलाई पुकारिन्छ। भगवान शिवको स्वरूप जति अर्थपूर्ण छ, उनको नाम पनि उत्तिकै रहस्यमय। अत यस श्रृङ्खलामा हामी भगवान शिवका 13वटा रहस्यमय कुराहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् चर्चा गरौँ। के के हुन् त त्यस्ता 13वटा भगवान शिवका रहस्यमय कुराहरू। पहिलो, आदिनाथ शिव। सर्वप्रथम भगवान शिवद्वारा नै धरतीमा जीवनको उत्पत्ति र प्रचार प्रसार गरिएको मानिन्छ। त्यसैले उनलाई आदिदेव भनिएको हो। आदिको अर्थ प्रारम्भ, आदिनाथ हुनुको कारण उनको एक नाम आदिश पनि हो। यदि भगवान शिवले सृष्टिको उत्पत्ति नगरेको भए पृथ्वीमा जीवन, जीव र आत्माहरू आजको अवस्थामा नभेटिने कुरा शास्त्रमा बताइएको छ। दोस्रो छ शिवको अस्त्र शस्त्र। भगवान शिवको धनुष, पिनाक, चक्र, भवरेन्दु, सुदर्शन अस्त्र, पाशुप शास्त्र र शस्त्र त्रिशूल हो। भगवान शिव सबै कुराका ज्ञाता थिए। यी सबै आफ्ना अस्त्र शस्त्र उनी आफैले निर्माण गरेको मान्यता छ।
त्यसैले भगवान शिवलाई निर्माण अनि संहारकर्ताको रूपमा पनि मानिन्छ। तेस्रो छ शिवको नाग। भगवान शिवको गलामा हरपल नाग देखिन्छ, अर्थात् नागको माला लगाएको देखिन्छ। हामी सबैको एउटै उत्सुकता हुने गर्छन्, किन होला त भगवान शिवले उक्त नागको माला पहिरिएको र उक्त नागको नाम के होला? भगवान शिवले पहिरिएको नागको नाम बासुकी हो र बासुकीको ठुलो दाजुको नाम शेषनाग हो। चौथो छ शिवको अर्धाङ्गिनी। हामी सबैलाई थाहा भएकै कुरा हो कि भगवान शिवको अर्धाङ्गिनी पार्वती हो। भगवान शिवको पहिलो पत्नी सती हो र पहिलो पत्नी सतीले नै अर्को जन्ममा पार्वतीको रूपमा जन्म लिएकी थिइन्। उनलाई उमा, उर्मी, काली जस्ता नामले पनि चिनिन्छ। पाँचौँ छ शिवजीको पुत्र। भगवान शिवको बारेमा त हामी सबैलाई थाहै होला, तर भगवान शिवका पुत्रहरूको बारेमा हामी कमैलाई थाहा होला। भगवान शिवका प्रमुख 6 पुत्र थिए। गणेश, कार्तिकेय, सुकेश, जलन्धर, अयप्पा र भूमा हुन्। शिव भगवानका पुत्रहरू सबैको जन्मको कथालाई अत्यन्त रोचक मानिन्छ। छैठौँ शिवको शिष्य। भगवान शिवका 7 जना शिष्य थिए, जसलाई प्रारम्भिक सप्तऋषि मानिन्छ। यिनै सप्तऋषिहरूले भगवान शिवको ज्ञान सम्पूर्ण धरतीमा प्रचार गरेका थिए, जसको फलस्वरूप त्यहीबाट भिन्न भिन्नै धर्म र संस्कृतिको विकास भएको मानिन्छ। भगवान शिवले नै गुरु र शिष्य परम्पराको सुरुवात गरेका थिए। बृहस्पति, विशालाक्ष, शुक्र, सहस्राक्ष, महेन्द्र, पाचेसत मनु, भारद्वाज नै सप्तऋषि हुन्। यसका साथै आठौँ गैर शिरीष मुनि पनि थिए। सातौँ छ शिवको गण। भगवान शिवका गणमा भैरव, वीरभद्र, मणिभद्र, चण्डीश, नन्दी, श्रृङ्गी, भृगिरिटी, शैल, गोकर्ण, घण्टाकर्ण र विजय प्रमुख हुन्। यसका साथै पिशाच, दैत्य र नाग नागिनी पनि शिवगण मानिन्छन्। शिवगण नन्दीले कामशास्त्रको रचना गरेको पाइन्छ। कामशास्त्रको आधारमै कामसूत्र लेखिएको थियो। आठौँ छ शिव पञ्चायत। भगवान शिवको पञ्चायतभित्र भगवान सूर्य, गणपति, देवी, रुद्र र विष्णु पर्दछन्। यी सबैलाई शिव पञ्चायत भनेर भन्ने गरिन्छ। नवौँ छ नन्दी, स्कन्द, रिटी, वृषभ, भृङ्गी, गणेश, उमा महेश्वर एवं महाकाललाई शिवको द्वारपाल मानिन्छ। दशौँ छ शिव पार्षद। जसरी जय र विजयलाई विष्णुको पार्षद मानिन्छ, त्यसै गरी बाण, रावण, चन्द, नन्दी, भृगी आदि शिवका पार्षद मानिन्छ। एघारौँ छ सबै धर्मको केन्द्र हुन् भगवान शिव। शिवको वेशभूषा यस्तो छ कि प्रत्येक धर्मको मान्छेले त्यहाँ आफ्नो प्रतीक खोज्न सक्छ। मुसरिक, साबिन, सुबी, इब्राहिमी धर्ममा शिव हुनेको छाप स्पष्ट रूपमा देख्न सकिन्छ। भगवान शिवको शिष्यले एक यस्तो परम्पराको सुरुवात गरेका थिए जो पछि गएर शैव, सिद्ध, नाथ, दिगम्बर, सुफी सम्प्रदायमा विभक्त भयो। बाह्रौँ छ देवता र असुर दुवैको प्रिय भगवान शिव। भगवान शिवलाई देवता र असुर, दानव, राक्षस, पिशाच, गन्धर्व, यक्ष आदि सबैले पूजा गर्छन्। भगवान शिव रामलाई पनि वरदान दिन्छन् त रावणलाई पनि। उनले भस्मासुर, शुक्राचार्य आदि केही असुरलाई पनि वरदान दिएका थिए। भगवान शिव सबै आदिवासी, जनजाति, वनवासी, जाति, वर्ण, धर्म र समाजको सर्वोच्च देवता हुन्। तेह्रौँ छ शिव चिन्ह। वनवासीदेखि नै लिएर सबै साधारण व्यक्तिले जुन चिन्हको पूजा गरिन्छ ती पत्थरको ढोल, बटिया शिवका चिन्ह मानिन्छ।
यसका साथै रुद्राक्ष त्रिशूललाई पनि शिवको चिन्ह मानिन्छ। कसैले डमरू र अर्धचन्द्रलाई शिवको चिन्ह मान्दछन्। अहिले धेरैजसो शिवलिङ्ग अर्थात् शिवको ज्योति पूजा गर्छन्। दर्शकवृन्द, भगवान शिव भन्नासाथ कम्मरमा बाघको छाला बाँधेका, एक हातमा डमरू र अर्को हातमा त्रिशूल बोकेका, सर्पको माला लगाएका, तीन नेत्र भएका जटाधारी आकृति सम्झन्छौँ। भगवान शिव स्वरूपको रचना विशिष्ट एवं अर्थपूर्ण छ। भगवान शिवजीको जटालाई वायुमण्डल, त्यसमा सिउरिएको चन्द्रमालाई मन, डमरूलाई ध्वनि एवं सङ्गीतको प्रतीक मानिएको छ। उनले कम्मरमुनि बाघको छाला बाँधेका छन्। बाघ हिंसाको प्रतीक हो। त्यसलाई कम्मरमुनि बाँध्नुको अर्थ हिंसालाई दबाउनुपर्छ भन्ने नै हो। त्यस्तै शिवजीको आकृतिमा समानान्तर तीनवटा आँखा हुन्छ। बीचको तेस्रो आँखालाई अलौकिक सृष्टिको प्रतीक मानिन्छ। त्रिशूलको तीनवटा शूलले उदय, संरक्षण र विनाशको सङ्केत गर्छ। सर्पले पर्यावरणमा रहेको विषयुक्त पदार्थलाई आफ्नो गलामा समाहित गर्छ। शिवजीले सर्पको माला लगाउनुको अर्थ पनि पर्यावरणको शुद्धतासँग जोडिएको छ। दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रको आजको यस श्रृङ्खला मार्फत शास्त्रमा उल्लेख गरिए अनुसार भगवान शिवभित्रका रहस्यमय कुराहरू के के रहेछन् त भन्ने सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।